नेपाल प्रिमियर लिग एनपिएलको तयारी जति भव्य थियो, उद्घाटन खेलको व्यवस्थापन त्यति चुस्त देखिएन। प्रतियोगिता सुरु हुने अघिल्लो दिन तयारीको भिडियो लिन दिउँसो 1 बजे हामी कीर्तिपुर मैदान छिर्न खोज्दा गेटमा निकै कडी कराउ थियो। सुरक्षा गार्ड भन्दै थिए, मिडियालाई समेत छिर्न नदिनु भन्ने माथिको निर्देशन छ। माथिको भनेको एनपिएल आयोजक नेपाल क्रिकेट सङ्घ क्यानको। तयारीको भिडियोको लागि क्यानका प्रवक्ता समेत रहेका मैदान संयोजक छुम्बी लामालाई आग्रह गरेपछि गेटबाट त छिर्न दिइयो, तर फेरि थोरै अगाडिको अर्को गेटमा रोकियो। खासमा त्यो दिन दिउँसो 3 बजे क्यानले 8 टिमका कप्तानसँग साक्षात्कार गराउने गरी पत्रकार सम्मेलन राखेको थियो। ग्राउन्डमा काम हुँदै होला भनेर हामी 3 बजेसम्म कुर्यौँ। पत्रकार सम्मेलनमा पत्रकारलाई नै छिर्न टाइट गरेको देखेर लाग्थ्यो प्रतियोगितालाई लिएर क्यानले व्यवस्थापन चुस्त पारेको छ। तर भोलिपल्ट उद्घाटन खेलको व्यवस्थापनमा क्यानको कमजोरी छतासुल्ल भयो। यसले क्रिकेट मैदान बाहिर तनावको स्थिति पैदा गर्यो। क्यानले उसको टिकेटिङ पार्टनर खल्ती एपबाट मङ्गलबारदेखि टिकट बेच्न थालेको थियो। बिहिबार बिहानसम्म साधारणतर्फको 10,000 र भिआइपीतर्फको 2,000 गरी सबै टिकट बिकिसकेको थियो। उद्घाटन खेलमा मध्याह्न 12:15 बजे विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुँदै थियो। बिहान 8 बजेदेखि नै दर्शक मैदानमा पस्न थालिसकेका थिए। मैदानभित्र र बाहिर उस्तै सङ्ख्यामा दर्शक देखिन्थे, अर्थात् टिकट काट्ने र नकाट्नेले खेल मजाले हेरिरहेका थिए। टिकट किनेर खेल सुरु हुनुभन्दा केही अगाडि आएका कतिपय दर्शक गेटबाट छिर्नै पाएनन्। त्यसअघि बिना टिकट कतिपय दर्शक टियु हाताबाटै मैदान छिरेका थिए। टिकट हातमा बोकेर गेटमा अड्किएका दर्शक आक्रोशित देखिन्थे। टिकट किनेर पनि खेल हेर्न नपाएपछि उनीहरूले गेटमा नाराबाजी गरे। पछि गेटमा धकेला धाकेल समेत हुन थाल्यो। क्यानका सचिव पारस खड्का आफै गेटमा आएर आक्रोशित भिडलाई सम्झाइरहेका थिए। तर दर्शकले उनैलाई प्रश्न गरे, टिकट किनेर पनि हामीले खेल हेर्न नपाउने हो भने टिकट चाहिँ किन बेच्नु भएको? उनीहरूलाई पछि सार्न प्रहरी अघि सर्यो। त्यसक्रममा फलामको गेट ढल्यो। त्यसमा च्यापिएर 2 प्रहरीसहित आधा दर्जन बढी दर्शक घाइते हुन पुगे। खेलकुदका प्रतियोगिता गर्दा आयोजकको ध्यान टिकट बेच्नमै बढी केन्द्रित हुने गरेको आरोपलाई यसले बल दिएको छ। तिहार अघि दशरथ रङ्गशालामा भएको साफ च्याम्पियनसिपमा पनि लफडा भएको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाबाट ठेक्का पाएको कम्पनीले क्षमताभन्दा बढी दर्शक रहने गरी टिकट बेचेपछि मैदानमा तनाव र असुरक्षा बढेको थियो। पछि त्यो कम्पनीबाट टिकट बेच्ने अधिकार खोसेर एन्फा आफैले लिए पनि व्यवस्थापन फितलो हुँदा दर्शकले दुःख पाएका थिए। पहिले टिकट किनेका धेरैले म्याच हेर्न नपाएको गुनासो गरेका थिए। दर्जनौँ विदेशी खेलाडीहरूको सहभागिता रहेको विदेशी टिभीबाट प्रसारित 100 करोड आसपास आर्थिक कारोबार हुने प्रतियोगिताको आयोजक क्यानले अघिल्ला म्याचहरूमा देखिएको दृश्य र लफडाबाट सिक्नु पर्थ्यो। टियु क्रिकेट मैदानमा त हरेक जसो म्याचमा दर्शकको खचाखच हुने गरेको चाहिँ हामीले देखिरहेकै हुन्छौँ। मैदानमा नअटेपछि रुखमा चढेर समेत दर्शकले म्याच हेर्ने गरेका छन्। त्यसैले व्यापक चर्चा भएको एनपिएलका खेलहरूमा अबजस रहित व्यवस्थापन गर्न क्यान विशेष चनाको रहनु पर्थ्यो। टिकट किनेर पनि मैदानमा खेल हेर्न नपाएका दर्शकको पैसा आयोजकले फिर्ता गरिदिनै पर्छ र आगामी दिनमा यस्तो कमजोरी हुन नदिन चनाखो पनि हुनुपर्छ। उद्घाटन खेलमा केही कमजोरी देखिए पनि आगामी व्यवस्थापन कमजोरी रहित होस् भन्ने दर्शकहरूको चाहना छ। आज आइतबार खेल नहुने भएकाले भोलि सोमबारको व्यवस्थापन चुस्त पार्ने तयारीका लागि क्यानसँग समय पनि छ। खेलकुद वा जुनसुकै कार्यक्रमको सफलता व्यवस्थापनको चुस्ततासँग जोडिएको हुन्छ। मैदानभित्र जति नै दमदार खेल भए पनि गेट वा सिटमा हुने तनावले त्यसलाई खल्लो बनाइदिन सक्छ। यस्ता खालका कमजोरीले अप्रिय घटनासम्म पनि पुर्याउन सक्छ। त्यसैले यसमा आयोजक क्यानका पदाधिकारीहरूले ध्यान दिउन्। क्यानका प्रवक्ता समेत रहेका खेल मैदान संयोजक छुम्बी लामाले व्यवस्थापनलाई कमजोरी रहित बनाउन आफूहरू फेरि पनि निरन्तर बैठकमा रहेको बताएका छन्। उद्घाटन खेलको टिकट अनलाइन मार्फत मात्र बेचिएको तर धेरै दर्शक काउन्टरबाट किन्ने गरी आएकाले भिडभाड भएको उनको भनाइ छ। कति दर्शकले चाहिँ टिकट किनेर पनि खेल हेर्न पाएनन् भन्ने यकिन गरेर रकम फिर्ता गर्न खल्तीलाई आग्रह गरिने उनले बताएका छन्। एनपिएलमा भोलि सोमबारदेखि निरन्तर दैनिक 2 म्याच हुनेछ। शनिबार उद्घाटन खेलमा विराटनगर किङ्समाथि 8 विकेटको सहज जित हात पार्दै जनकपुर बोल्ट्सले एनपिएलमा सुखद सुरुवात गरिसकेको छ। सोमबार बिहान 9:15 बजे अब करण केसीको टिम काठमाडौं गोर्खाज र कुशल मल्लको टिम चितवन राइनोज बीच प्रतिस्पर्धा हुनेछ। सोमबार दिउँसो 1:15 बजेपछि हुने खेलमा एक खेल जितिसकेको अनिल कुमार शाहको टिम जनकपुर बोल्ट्स र सोमपाल कामीको टिम कर्णाली याक्स आम्ने सामने हुनेछन्। कान्तिपुर मिडिया ग्रुपको स्वामित्वमा रहेको काठमाडौं गोर्खाजमा करणसँगै सहब आलम, भीम सार्की, रसिद खान, शङ्कर राणा, दिपेश प्रसाद कणेल, सुमित महर्जन, कृष्ण कार्की, विवेक केसी, प्रतीक श्रेष्ठ, राजु रिजाल खेलाडी छन्। काठमाडौँले अक्सनबाट भीम सार्की र साहब आलमलाई प्रति व्यक्ति 15 लाख रुपियाँ तिरेर अनुबन्ध गरेको हो। यस्तै नेदरल्यान्ड्सका माइकल लेभिट, मलेसियाका वीरनदीप सिंह, नामिबियाका जरहार्ड एरास्मस, दक्षिण अफ्रिकाका स्टेभिसिन एस्किनाजी र इङ्ल्यान्डका डान डौथ वेटलाई काठमाडौँको टिममा देख्न पाइनेछ। टिमका प्रमुख प्रशिक्षक बसन्त शाही हुन्। काठमाडौँसँग भिड्न लागेको चितवन राइनोज चितवन मेडिकल कलेजको स्वामित्वमा छ। टिममा कुशल मल्लसहित रिजन ढकाल, कमल सिंह ऐरी, शरद भेसवाकर, विपिन रावल, सन्तोष कार्की, दिपेश श्रेष्ठ, अमर सिंह रौतेला, दीपक बोहरा, रञ्जित कुमार र गौतम केसी छन्। मुख्य प्रशिक्षक उमेश पाटवाल रहेको राइनोजले टिमलाई बलियो पार्न 4 विदेशी खेलाडीलाई अनुबन्ध गरेको छ, जसमा दक्षिण अफ्रिकाका मार्चन डिलाङ्गे, नामिबियाका जान निकोल, इङ्ल्यान्डका लुक बेन्सेन्स्टेन र अफगानिस्तानका हसन ए साखिल छन्। यता सन्दीप लामिछानेको टिम विराटनगर किङ्सलाई हराएर प्रतियोगितामा विजयी सुरुवात गरेको जनकपुर बोल्ट्स र सोमपाल कामीको कर्णाली याक्सबीच सोमबार हुने दोस्रो खेल पनि रोमाञ्चक हुने अनुमान गर्न सकिन्छ। ड्रिम स्पोर्ट्सको स्वामित्वमा रहेको जनकपुर बोल्ट्समा अनिलसहित आसिफ शेख, ललित राजवंशी, रूपेश सिंह, किशोर महतो, आकाश त्रिपाठी, सुबस कंसकार, शेर मल्ल, हेमन्त धामी, अर्निको यादव, तुलबहादुर थापा छन्। जनकपुरमा न्युजिल्यान्डका चर्चित क्रिकेटर जेम्स निसम, पाकिस्तानका सोहब मकसुद, अमेरिकाका जोसुवा ट्रम्प र लाहिरु मिलान्था अनि साइप्रसका मोहम्मद मोहसिन विदेशी खेलाडीको रूपमा देखिनेछन्। उद्घाटन खेलमा अमेरिकाका लाहिरु मिलान्थाको अभिजित 75 रनको बलमा जनकपुर बोल्ट्स विजयी भएको थियो। बोल्ट्सको मुख्य प्रशिक्षकमा नेपालका पूर्व प्रशिक्षक पुबुदु दशनायके र प्रशिक्षकमा मनोज कटुवाल छन्। जनकपुरसँग भिड्न लागेको कर्णाली याक्सको टिम स्क्वाड पनि कमजोर छैन। हिमालय बिल्डर्सको स्वामित्वमा रहेको कर्णाली याक्सका मार्की खेलाडी एवं कप्तान सोमपाल कामी छन्। टिममा नामुद विदेशी खेलाडीसँगै राष्ट्रिय टिम र घरेलु क्रिकेट प्रतियोगिताको अनुभव सँगालेका राष्ट्रिय टोलीका युवा अलराउन्डर गुलसन झा, देव खनाल, रित गौतम, नन्दन यादव, अर्जुन घरती, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र रावत, युनिस विक्रम सिंह ठकुरी र दीपक डुम्रे अनुबन्धित छन्। हङकङका बाबर हायतलाई एनपिएलमा कर्णालीबाट खेल्दै गरेको देखिनेछ। यस्तै भारतका विस्फोटक बायाँ हाते ब्याटर शिखर धवन पनि कर्णाली याक्सको जर्सीमा विपक्षी विरुद्ध मैदान उत्रनेछन्। कर्णाली याक्सले उनलाई एक म्याच बराबर 40.5 लाख रुपियाँमा किनेर ल्याएको हो। धवनलाई 4 म्याचका लागि कर्णालीले 1 करोड 62 लाख रुपियाँ खर्चेको छ। पाकिस्तानका हुसेन तलात र वेस्ट इन्डिजका चाडविक वाल्टनलाई पनि कर्णाली याक्सले अनुबन्ध गरेको छ। कर्णालीका मार्की खेलाडी सोमपाल राष्ट्रिय टोलीका अलराउन्डर हुन्। कर्णालीका मुख्य प्रशिक्षक ज्ञानेन्द्र मल्ल हुन्। तपाईँ मैदान गएर हेर्न असमर्थ हुनुहुन्छ भने एनपिएलका सबै म्याच टिभी च्यानल स्टार स्पोर्ट्स मार्फत हेर्न सक्नुहुनेछ। खेलहरू युट्युबमा पनि हेर्न पाइन्छ। एनपिएलका सबै खेल प्रत्यक्ष रूपमा एक्सन स्पोर्ट्स एचडी नामक युट्युब च्यानलमा प्रसारण भइरहेको छ। तपाईँलाई मैदानमै गएर खेल हेर्ने इच्छा छ भने खल्ती एपबाट साधारणतर्फ 300 र भिआइपीतर्फ 500 रुपियाँमा टिकट किन्न सक्नुहुन्छ। एउटा टिकटले त्यो दिन हुने दुवै म्याच हेर्न पाइने आयोजक क्यानका प्रवक्ता छुम्बी लामाले बताएका छन्।